हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो च्यानल टेक इन नेपालमा। आजको यो भिडियो एकदमै नै इन्ट्रेस्टिङ रहेछ कि ब्याकग्राउन्ड कसरी हटाउने। तपाईहरू सोच्दै हुनु भइरहेको होला कि म वास्तवमा यस्तो ब्याकग्राउन्डमा छु, तर यस्तोमा छैन। साथीहरू, अहिलेसम्म मेरो च्यानललाई तपाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला। ल हेर्नु म कस्तो ब्याकग्राउन्डमा छु। साथीहरू, म सबै भिडियो यसरी नै बनाउँछु। म आफ्नो किचन रुमको गेटमा बसेर यसरी नै म भिडियो बनाइरहेको हुन्छु। र साथीहरू, भिडियो स्टार्ट गर्नुभन्दा पहिला म तपाईहरूसित एउटा कुरा भन्न चाहन्छु कि तपाईहरू पनि आफ्नो ब्याकग्राउन्डमा, मतलब पछाडिमा एउटा राम्रो कुनै कलरको कपडा, एउटै कलर हुनुपर्छ, त्यो कपडा लगाइलिनु होला। किनभने क्रोमा कीमा यो एडिट गर्नमा राम्रो हुन्छ र ब्याकग्राउन्डमा यदि तपाईको फोहोर रहन्छ भने त्यो एडिट भइरहेको हुँदैन, त्यसैले लगाइहाल्नु होला। र म भिडियो स्टार्ट गरेँ। साथीहरू, सबभन्दा पहिला तपाईँ प्ले स्टोरबाट काइन मास्टर एप डाउनलोड गरिलिनु होला। यदि तपाईलाई प्ले स्टोरमा काइन मास्टर डाउनलोड गर्नुहुन्छ र वाटरमार्क आइहाल्छ भने क्रोममा गएर डिजिट मोड काइन मास्टर लेख्नुहुन्छ भने त्यो बिना वाटरमार्कमा लाउँछ। अनि त्यो पनि काम गर्दैन, यदि तपाईँको मोबाइलमा त्यो एप पनि काम गर्दैन भने त्यो प्ले स्टोरवाला एपलाई नै त्यो वाटरमार्क कसरी हटाउने क्रप गरेर म भिडियो बनाइदिएछु। त्यो सायरीवाला how to make TikTok Shayari video, त्यसबाट तपाईँले सिक्न सक्नुहुनेछ। मेरो युट्युब प्रोफाइलमा गइहाल्नु। र अब म तपाईहरूलाई सिकाउन गइरहेको छु कि ब्याकग्राउन्ड कसरी हटाउने। ल साथीहरू, म अब आफ्नो विषयवस्तुतिर लागेँ। सबभन्दा पहिला तपाईँ आफ्नो काइन मास्टर ओपन गरिलिनुहोला। यता छ मेरोमा काइन मास्टर। ओपन गरेपछि तपाईहरूनिर केही यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि तपाईलाई केही गर्नु छैन, सिम्पली यो प्लसवाला अप्सनमा ट्याप गरिदिनु होला। अनि त्यसपछि तपाईलाई जुन साइजमा ब्याकग्राउन्ड हटाउनु छ त्यो साइजमा तपाईले सिलेक्ट गरिहाल्नु होला। जस्तै तपाईलाई टिकटक भिडियो नै बनाउनु छ भने तपाई 9.16 रेसियोको सेलेक्ट गर्नुहोला। अनि तपाईलाई यदि युट्युब भिडियो बनाउनु छ भने 16.9 रेसियोको सिलेक्ट गर्नुहोला र इन्स्टाग्रामको 1.1 रेसियो छ, त्यसैले म युट्युब भिडियोको फ्रेम सिलेक्ट गरिरहेको छु 1.1। ल म सिलेक्ट गरेर तपाईहरूलाई हेराइदिरहेको छु। म सिलेक्ट गरेँ। अनि तपाईहरू डाउनलोडबाट कुनै एउटा फोटो चुज गरिहाल्नुहोला अथवा घिचेको नै फोटो, जुन फोटो मन लाग्छ क्रोमबाट डाउनलोड गरेको, जहाँबाट राम्रो फोटो राख्नु ब्याकग्राउन्डमा। अनि मैले यता डाउनलोडको अप्सनमा गएँ। अनि यता गएर मैले एउटा फोटो अपलोड मतलब डाउनलोड गरेको छु। म त्यो सिलेक्ट गरेर हेराइदिरहेको छु। म सिलेक्ट गरेँ यसलाई अनि यता टिक हानिदिएँ। अनि टिक हानेपछि तपाईहरूलाई केही गर्नु छैन, जति ठुलो भिडियो छ तपाईँको त्यतिसम्म यसलाई नम्राइदिनु छ, मतलब लम्बियाइदिनु छ। हेर्नु, म यसलाई अझै ठुलो पारिदिरहेको छु। अनि यदि तपाईँको फोटो यो युट्युब साइजको फ्रेमभन्दा सानो छ, जस्तै मेरो यो सानो छ, त्यसलाई केही गर्नु छैन, यो भिडियोमा ट्याप, यो पिक्चरमा ट्याप गर्नु। अनि तपाईहरू कैँचीको साइडमा हेर्न सक्नुहुनेछ, त्यो दुईवटा स्क्वायरको फोटो रहेछ, त्यसमा क्लिक गर्नु। यसमा क्लिक गरेर तपाईहरूनिर केही यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईँ केही नगर्नु, सिम्पली तपाईँ जुम, यता जुम पनि गर्न सक्नुहुनेछ। यो इक्वलमा ट्याप गरिदिनु अनि यसलाई जुम यसरी गरिदिनु। हेर्नु, यो पुरैमा भइहाल्यो नि फिट। अनि यही गर्नु छ तपाईँलाई। मेरो पुरैमा फिट भइहाल्यो। अनि अब केही गर्नु छैन, लेयरमा जानु, यता लेयर, यो लेयरमा अनि मिडियाको अप्सनमा जानु। अनि तपाईँले जुन भिडियो तपाईँले रेकर्डिङ गर्नुभएछ त्योमा ट्याप गर्नु। जस्तै मैले यो भिडियो रेकर्डिङ गरेको छु, भिडियोमा गएँ अनि मैले यो भिडियो रेकर्डिङ गरेको छु। अनि हेर्नु, यसलाई केही गर्नु छैन, यसलाई अलिक ठुलो पारिदिनु र तपाईँ त्यो क्रपिङवाला अप्सन हेर्न सक्नुहुनेछ। यो भिडियोमा ट्याप गरेर यता क्रपिङवाला अप्सन हेर्न सक्नुहुनेछ। हेर्नु, क्रपिङवाला अप्सन फ्री क्रप गर्नुहोला। अनि यसलाई हेर्नु, म यसलाई अलिक क्रप गरिदिइरहेको छु। मात्रै ग्रिन स्क्रिनको पिक्चर हुनु पर्यो, ब्याकग्राउन्ड ग्रिन अथवा कुनै कलरको छ त्यो कलर। जस्तै मैले यतै सिलेक्ट गरिदिएँ। यस, अझै म सानो गरिदिइरहेको छु। तपाईँ आफ्नो हिसाबले अलि ठुलो कपडा रहन्छ भने तपाईँको पुरा पनि आउन सक्छ र मेरो अलि सानो छ, त्यसैले म सानै लिइरहेको छु र तपाईँहरूलाई हेराइदिइरहेको छु। यसमा टिक हान्नु होला। टिक हानेपछि अब यता केही यस्तो आइहाल्छ। अब यसलाई अलि जुम गरिदिनु र अब केही गर्नु छैन, पिक्चरमा ट्याप गर्नु र क्रोमा की हेर्नु, क्रोमा कीमा गएर इनेबल गरिदिनुहुन्छ, आफै हटिहाल्छ। हट्यो नि। अब यहीँलाई अलि मिलाइहाल्नु। हेर्नु, जस्तै 26 र 50 छ, 28 र 50% छ, यसलाई म अलि मिलाइदिइरहेको छु। हेर्नु, यति गर्नुहुन्छ भने यस्तो भइहाल्छ। आफ्नो हिसाबले राम्ररी मिलाइहाल्नु।
म तपाईलाई इन्फर्मेसन दिइरहेको छु। ल यतिसम्म पनि ठिकै छ मेरो। अलि यसलाई अझै तल गरिदिइरहेको छु। अनि हेर्नु अब म यसलाई तल गरिदिएँ अलि। अनि तल गरेपछि यसमा टिक हानिदिएँ। अनि अब म तपाईलाई चलाएर हेराइदिइरहेको छु।
स्वागत छ तपाईलाई मेरो च्यानल टेक इन नेपालमा। आजको यो भिडियो एकदमै नै इन्ट्रेस्टिङ रहेछ। ब्याकग्राउन्ड कसरी
अनि यसरी तपाईहरूले मजाले कुनै पनि भिडियोको ब्याकग्राउन्ड हटाउन सक्नुहुनेछ। र अब तपाईलाई केही गर्नु छैन, सेभ गरिहाल्नु। सेभ गरेर एक्सपोर्ट गरिहाल्नु, अलि हाई क्वालिटीमा यो पुरै हाई गरिहाल्नु यसलाई, र एक्सपोर्टमा ट्याप गरिदिनु र तपाईको यो भिडियो जुन छ त्यो सेभ भइहाल्छ। अनि यसरी तपाईले जुनसुकै भिडियोको एडिटिङ गर्न सक्नुहुनेछ। र तपाईलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला। ल साथीहरू, अहिलेको लागि यति नै। धन्यवाद। जय नेपाल।